हिउँको कल्पना गरेर मुटु काम्ने जडोमा हामीले न्यानो मानेर बाँड्दैछौँ मंगोलवाद दर्शन। डाक्टर गोपाल गुरुङलाई सम्झेर, डाक्टर गोपाल गुरुङलाई सम्झेर यो 21औं सदीमा। धन्यवाद। जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हस् त, जय मंगोल। मसँग धेरै कुरा त छैन तपाईहरुलाई भन्ने कुरा, किन हामीले गर्छौँ भन्ने कुरा गरेका छौँ र यति गते यो तारिकमा उद्घाटन गर्छौँ भन्दाखेरि पनि गरेकै छौँ। यसकारण अब तपाईहरु आफैले छोएर, आफैले मनन गरेर, चारैतिर हेरेर तपाईहरु आफैले कुरा बुझिदिनुहोस्, तपाईहरु आफैले अनुसन्धान गरिदिनुहोस्, किनकि अब तस्बिर आफै बोल्छ। र आजसम्म यो भावनाको, मंगोल भावनाको आँसु अविरल रूपले चाहिँ मेरो जीवनमा दुई पटक मात्रै बगेको छ। पहिलोचोटि कहिले बग्यो त भन्दाखेरि आँसु नै रोकिएन, अविरल रूपले चाहिँ बगि नै रह्यो। त्यो पहिलो पटक चाहिँ मंगोल रिसर्च सेन्टर उद्घाटन हुँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूका चेलीहरू, उहाँका आफन्तहरूले मंगोल रिसर्च सेन्टरभित्र राखिएका महत्त्वपूर्ण कुराहरू, दस्तावेजहरू महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रयोग गर्दै आइरहनु भएको चिजबिजहरू, टोपी देखेर, चस्मा देखेर, जुत्ता देखेर बाहिर रुँदै रुँदै उहाँका चेलीहरू, डाक्टर गोपाल गुरुङज्यूको चेलीहरू चाहिँ त्यही टोपी हो, त्यही जुत्ता हो, त्यही चस्मा हो, त्यही लुगा हो, त्यही कोट हो, त्यही लाएर आउनुहुन्थ्यो। तपाईहरूले बचाएर राखिदिनु भएछ, यसकारण धेरै धेरै धन्यवाद तपाईहरूलाई भनेर यसरी धुरु धुरु भावनाको आँसु बगाउँदाखेरि मेरो आँसु आजको दिन हाम्रा अग्रज वीर योद्धा वीरेन लामा गुरुङज्यूको आफन्तहरू, चेलीहरू यता बस्नु भएको छ, उहाँको दिदीबहिनीहरू, उहाँहरूले के भन्नुभयो त भन्दाखेरि हाम्रो दाजु चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा ज्यानको बाजी लगाएर चाहिँ लड्नुभयो र उहाँको देहान्त हुँदा समेत को मर्यो के मर्यो, मंगोलहरू त जिउँदै रहेछ त, मेरो दाजुको खोजी नीति भएन, मंगोलहरू त मरेको रहेनछ त, जिउँदै रहेछ त भनेर उहाँको चेलीहरूले चाहिँ यो भावनाको आँसु बगाउनु हुँदाखेरि चाहिँ मेरो आँसु रोकिएन, अविरल रूपले बगि नै रह्यो। म एक प्रकारले अरूले पनि भन्छ, अरूले पनि भन्ने गर्छन्, म कठोर छु अरे, म अलिकति निष्ठुरी पनि छु अरे भन्ने कुराहरू आउँछ। किनकि मैले मेरो बुबा आमा बित्नु हुँदाखेरि पनि मैले यसरी अविरल रूपले चाहिँ आँसु बगाएको थिइनँ। मेरो बुबा बित्नु हुँदाखेरि त म सानै थिएँ अरे, 5-6 वर्षको थिएँ अरे। त्यतिखेर त मैले गाउँभरि के भनेको छु अरे भन्दाखेरि मेरो बाउ मर्यो, अब मेरो टाउको, हामी टाउको काट्छौँ, हाम्रो टाउको काट्छ आज भन्दो रहेछु अरे। त्यो चाहिँ के रहेछ त भन्दाखेरि बाउ मर्यो अब मेरो टाउको काट्छ भनेको चाहिँ मेरो कपाल खुइल्याउँछ भनेको रहेछ। त्यो चाहिँ भनेको रहेछु मैले। यसकारण यो अब समयले पनि डेटो काटिसकेको छ, मसँग धेरै कुराहरू पनि छैन। अघि मैले भने तपाईहरु आफूले अध्ययन गर्नुपर्ने हुन्छ, आफूले हेरेर थाहा पाउनुहुनेछ। र यो मंगोल शब्द भनेको चाहिँ मूल्यवान शब्द, यो बहुमूल्य शब्द हो। यो शब्दले मात्रै हामी नेपालका मूलवासी मंगोलहरूलाई शासक यसैले बनाउँछ, अधिकार सम्पन्न यसैले बनाउँछ, अस्तित्वमा बाँच्न र बचाउने काम पनि यही मंगोल शब्दले नै गर्छ। यसकारण महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेशनल अर्गनाइजेसन खोलेर यसलाई दर्ता गरेर यसलाई जोगाएर हुर्काएर बढाएर लैजाने काम गर्नुभयो। र त्यसपछि पनि उहाँले चाहिँ दुईवटा काम छाडेर जानुभयो। एउटा चाहिँ मंगोल रिसर्च सेन्टर बनाउँदा बनाउँदै 6वटा पिलर मात्रै खडा भयो। उहाँ जीवित छन्जेलसम्म त 6वटा पिलर मात्रै खडा गर्न सफल भयौँ हामीले। र त्यो नाम जोगाउने पनि उहाँ नै हो। उहाँले मंगोल रिसर्च सेन्टर बनाउनुपर्छ भाइ भन्नुभयो। र अर्को चाहिँ के छ त भन्दाखेरि मंगोल म्युजियम भवन पनि बनाउनुपर्छ भनेर उहाँले नि दुईटा कामहरू छाडेर कामहरू दिएर होमवर्क दिएर हामीलाई दिएर जानुभएको थियो। र यसै क्रममा हामीले मंगोल रिसर्च सेन्टर पनि उद्घाटन गर्यौँ, निर्माण गर्यौँ। त्यसपछि तुरुन्तै हामीले फेरि मंगोल पार्क भनेर हामीले मंगोल पार्क पनि निर्माण गर्यौँ, जहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ शालिग छ त्यहाँ। र अर्को हामी बल्ल अहिले आएर यो कुरा त धेरै अगाडि कुरो हो, कहिले निर्णय भएको त भन्दाखेरि 2071 सालमै मंगोल नेशनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशन सुनसरीको धरानमा सम्पन्न भएको थियो। त्यही महाधिवेशनमा उहाँले त्यो घोषणा गरेर निर्देशन गरेर जानुभएको कुरो हो। र त्यतिखेर उहाँले के भन्नुभएको त भन्दाखेरि हामीले मेरो मंगोल नेशनल अर्गनाइजेसन जोगाउने, ज्यानको बाजी लगाएर लड्ने र अनिकालको बिउमा चाहिँ अनिकालको बेलामा पनि बिउ भएर बिउभित्रको पनि प्राण भएर चाहिँ बचाएर जोगाइदिने चाहिँ एकजना वीरेन लामा गुरुङ हो। ऊ त मरेर गइसक्यो भाइ, उसको शालिग बनाउनु पर्छ, उसको भोलि पूजा गर्नुपर्छ, उसको हामीले फोटोहरू राख्नुपर्छ। भोलिको कार्यक्रममा, भोलिको खुला सभामा चाहिँ त्यो फोटो कसै गरी तिमीले चाहिँ झिकाउनु पर्छ भनेर भन्नुभएको थियो। र अर्को चाहिँ एकजना भाइ जीवितै हुनुहुन्छ, उसको घरमा अफिस छ, त्यहाँनिर हाम्रो मंगोल नेशनल अर्गनाइजेसन कार्यालय छ, त्यहाँ झन्डा छ, बोर्ड छ। त्यो भाइ चाहिँ मरेको छैन है। र त्यो भाइलाई पनि हामीले बिर्सिनु हुँदैन। ती दुईजना भाइहरूले चाहिँ मेरो मंगोल नेशनल अर्गनाइजेसनलाई जोगाउने, बचाउने अनि कालको बेलामा पनि बिउभित्रको प्राण भएर चाहिँ जोगाइदिने काम गर्नुभएको छ। यसकारण हामीले त्यो बिर्सनु हुँदैन भनेर आजभन्दा 10 वर्ष अगाडि नै उहाँले निर्देशन गरेर जानुभएको कुरो आज आएर बल्ल 10 वर्ष पछाडि चाहिँ पुरा भयो। यस कारणले मंगोल शब्द यो त पचाउन सक्नेहरूको लागि त मूल्यवान भयो, बहुमूल्य भयो। यसले हाम्रो मान सम्मान इज्जत प्रतिष्ठा सबै नै फिर्ता गराउँछ। तर यो मंगोल शब्द पचाउन सकिएन भने फेरि के हुन्छ त भन्दाखेरि अस्तित्वविहीन भएर, अधिकारविहीन भएर, बहुलाएर, पागल भएर, बिरामी भएर, के के भएर चाहिँ सर्वनाश भइन्छ, सबै कुरो नै खत्तम भएर जान्छ। यसकारण तपाईहरुले यो मंगोल शब्दलाई चाहिँ असाध्यै माया गर्नुपर्ने हुन्छ। आजसम्म अहिले के भयो त भन्दाखेरि अहिले लोकतन्त्रको विरोधमा आवाजहरू उठ्न थालेको छ, गणतन्त्रको विरोधमा। किन त भन्दाखेरि हामीले मंगोल नेशनल अर्गनाइजेसनलाई चिनेनौँ, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चिन्न सकेनौँ। उहाँले निर्देशन जारी गरेर जानुभएको कुरालाई, उहाँले हामीलाई अराएर जानुभएको कामलाई हामीले पुरा गर्न सकेनौँ, हामीले कुरा बुझेनौँ। यसकारण धर्म आयो।
त मंगोल नेशनल अर्गनाइजेसन किन अलिक कमजोर भयो त भन्दाखेरि हामी कार्यकर्ताहरूलाई किनहरूले ठगे, किन हेपे त भन्दाखेरि हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको कुरालाई जस्ताको तस्तै उतार्न नसकेको कारणले, पालना गर्न नसकेको कारणले, व्यवहारमा उतार्न नसकेको कारणले त्यो दुःख हामीले दुःख पाएको हो। र बल्ल बल्ल हामीले बुझ्न थाल्यौँ। हामीले बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूको सपनालाई साकार पार्नको निमित्त उहाँको त्यागलाई, उहाँको तपस्यालाई, उहाँको योगदानलाई हामीले बुझ्न थाल्यौँ। यो सपना पुरा गर्नुपर्छ भनेर सङ्गठित हुन थालिसकेपछि हाम्रो शक्ति बढेर जान थाल्यो। अब हामीले चुट्टी भरमै हामीले चाहिँ जे पनि निर्माण गर्न सक्ने, भोट पनि जित्न सक्ने, देश पनि बनाउन सक्ने, अब हामीमा चाहिँ त्यो शक्ति चाहिँ आउन थाल्नेछ। र मैले चाहिँ आजसम्म महामानव डाक्टर गोपाल गुरुज्यूलाई अघि भने मैले किन त मंगोल रिसर्च सेन्टर उद्घाटन हुँदाखेरि महामानव डाक्टर गोपाल गुरुज्यूको चेलीहरूले आँसु खसाल्नु हुँदाखेरि त्यो आँसुसँग मेरो जोडियो, मेरो आँसु जोडियो, भावना जोडियो। आज चाहिँ वीरेन लामा गुरुज्यूको आफन्तहरूसँग उहाँहरूले आँसु बगाउनु हुँदाखेरि मेरो मङ्गोल भावनाको आँसु किन बग्यो त भन्दाखेरि आजभन्दा ठिक 9 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुज्यूले मैले यत्रो सङ्घर्ष गरेँ, ज्यानको बाजी लगाएर लडेँ, जेल्ने परे, भूमिगत भएर ज्यान बचाउनु पर्यो, आफन्त नातागोतादेखि टाढिनु पर्यो, अनेकौँ भुक्तमानहरू सहनु पर्यो र मैले यो लडाइँ बेकारमा लडेछु कि क्या हो, मेरो कुरा नबुझ्ने रहेछ क्या हो भनेर उहाँले चाहिँ महामानव डाक्टर गोपाल गुरुजीले उहाँ बितेर जानुभन्दा 3 महिना अगाडि चाहिँ अविरल आँसु बगाएर उहाँले चिच्याउँदै कराउँदै रोइरहनु भएको थियो। र मैले त्यहाँ त्यतिखेर पुगेर चाहिँ मैले दाइ म आइपुगेँ भनेर भन्दाखेरि राइट टाइममा तिमी राइट प्लेसमा आइपुग्यौ एकदम। र मैले यसरी लड्नु, मैले लडेँ, मेरो यो समाजले बुझ्ने रहेनछ, बेकार मैले लडेछु क्या हो भनेर उहाँले रोइरहनु भएको थियो। त्यतिखेर मैले भने होइन दाइ, अहिलेको युवा पिँढीहरूले कुरा बुझ्न थालेका छन्, सङ्गठित हुन थालेका छन् भन्दाखेरि हो हो के हो, हो के त भन्नुभयो। मैले हो दाइ भन्दाखेरि कसम खाऊ पनि भन्नुभयो, मैले कसम पनि खाएँ। त्यसपछि मात्रै उहाँ खुसी भएर ठिक छ, अब म बाँचिरहनु राख्नु आवश्यक छैन, अब सबै कुरा मैले गरेर गइसकेको छु, लेखेर गइसकेको छु, भनेर गइसकेको छु, तयारी गरेर पनि कार्यकर्ताहरू तयारी गरेर पनि गइसकेको छु भनेर उहाँले जुन समयमा आँसु झार्नु भएको थियो त्यो आँसुको मोल यति मूल्यवान रहेछ, त्यो आँसु यति शक्तिशाली अधिकार सम्पन्न गराउने आँसु रहेछ। त्यो आँसुले आजसम्म मलाई चाहिँ डगमगाउन दिएन, त्यो आँसुले आजसम्म मलाई झुक्नु पनि दिएको छैन, त्यो आँसुले मलाई कसैले अन्याय गर्न दिएको छैन, त्यो आँसुले चाहिँ मलाई समानताको भावना, स्वतन्त्रताको भावना, उदार भावना लिएर अगाडि बढ्नुपर्छ भन्ने पाठ सिकाएको छ। यसकारण तपाईँहरूलाई सबैभन्दा धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुजीको अधुरो रहेको सपना पुरा गर्नुपर्छ भनेर सहयोगी हातहरू बढाउनु भएको छ, सहयोगी मनहरू बढाउनु भएको छ। देशमा रहेर, देश बाहिर रहेर, प्रवासतिर रहेर पनि तपाईँहरूले अमूल्य योगदान दिनुभएको छ। र यहाँ यो निर्माण गर्दाखेरि त 5-6 महिना लाग्यो। केही साथीहरू, केही भाइहरूले त घरै बिर्सिसकेको जस्तो छ, किनकि उहाँहरूले चाहिँ दिन रात यहाँ खटिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो अग्रज वीर योद्धा जो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको मूल्याङ्कनमा पर्नु भएको जो हाम्रो अग्रजहरू हुनुहुन्छ, हामीले अघि भित्र सम्मान गऱ्यौँ नि, त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले मूल्याङ्कन गर्नुभएको, उहाँको अभियानमा, उहाँको यो लडाइँमा उहाँले चाहिँ किलो ज्यानले अलिकति पनि कन्जुसाइ नगरिकन आफूले जति सकिन्छ सबै चाहिँ लगानी गरेर सहयोग गर्नुभएको कारणले महामानव डाक्टर गोपाल गुरुङज्यू बितेर जानुभन्दा 3 महिना अगाडि उहाँहरूले समीक्षा गर्नुभएको थियो, मूल्याङ्कन गर्नुभएको थियो। यस कारणले परिचित गराउनुपर्छ, चिनाउनुपर्छ भनेर मैले चाहिँ साथीहरूलाई अघि हलभित्र जसलाई हामीले सम्मान गर्यौँ, जसलाई चाहिँ हामीले कदर पत्र दियौँ, उहाँहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको रोजाइमा पर्नुभएको पात्रहरू हुनुहुन्छ। यसकारण अब त अरू कुराहरू त हाम्रो कुराहरू अहिलेसम्म महामानव डाक्टर गोपाल गुरुङज्यूको अधुरा रहेका सपनाहरू अब लगभग पुरा भइसकेको कारणले पात्रहरू पनि चिनाउँदै जानुपर्ने भएको कारणले पात्रहरूलाई, ती योद्धाहरूलाई सम्मान र कदर पनि गर्नुपर्ने भएको कारणले आज लगभग त्यो काम पुरा भएको छ। र उपस्थित तपाईँहरू सम्पूर्णलाई धेरै टाढाबाट आइदिनु भयो, यो ऐतिहासिक कार्यक्रममा भाग लिइदिनु भयो र यो कुरालाई तपाईँहरूले फेरि जस्ताको तस्तै आज नआउनु हुने साथीहरूलाई, छर छिमेकीहरूलाई यो मेसेजको रूपमा तपाईँहरूले पुर्याइदिनु पर्ने हुन्छ। र आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सम्पूर्णलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त भएको घोषणा गर्दछु। हस्त जय मङ्गोल।